सनातन धर्म।
सनातन धर्म हो।
सनातन धर्म।
सनातन धर्म।
ज्योतिष।
ज्योतिष शास्त्र। ज्योतिष। ज्योतिष शास्त्र।
पशुपतिनाथ भनेको चाहिँ राष्ट्रदेव हुन्। हाम्रो परापूर्व कालदेखि चाहिँ चलिआएको एउटा सनातन धर्मलाई अनि त्यसपछि बचाउनलाई चाहिँ पशुपतिनाथमा आएर दर्शन गर्नुपर्छ।
अब यो पशुपतिनाथ भनेको खास गरिकन चाहिँ हिन्दूहरूको मात्र होइन, बुद्धिस्टहरूको पनि घर यो स्थान हो। किनभनेदेखि यहाँ पहिला चाहिँ वज्राचार्यहरूले पूजा गर्दथ्यो।
मन्दिर भनेको एउटा आस्था हो होइन। अब यसमा चाहिँ हाम्रो के छ, एकदम विश्वास छ, हाम्रो जीवनमा प्रगति, हाम्रो जीवनमा राम्रो हुने, लाइक पोजिटिभिटीको लागि चाहिँ मन्दिर आइन्छ। मेरो विश्वास चाहिँ त्यो छ।
मन्त्राधीनास्तु ब्राह्मणा भन्छ। मन्त्रको अधीनमा नै ब्राह्मण रहन्छन्, ब्राह्मणको अधीनमा नै मन्त्र रहन्छन्। केही श्लोकहरू गाएर भगवान् पशुपतिनाथको अगाडि हामीले चढाउन सक्यो भने ठुलो पुण्य मिल्छ। ज्योतिष भनेको चाहिँ जसले ज्ञानरूपी प्रकाश अन्धकारबाट उज्यालोतर्फ डुलाउँछ त्यही नै ज्योतिष हो। ज्योति भने प्रकाश, स भने त्यो, जसले ज्योति सर्छ त्यो नै ज्योतिष हो।
स्टारहरूको अलाइनहरूदेखि लिएर अनि त्यसपछि यो फुल मुन हाफ मुनहरूलेदेखि लिएर हाम्रो लाइफमा धेरै इम्प्याक्टहरू पारिरहेको हुन्छ। That's why I believe in ज्योतिषी।
राहु र केतु आयो भने अब जस्तै अब नराम्रा नराम्रा चिजहरू आइलाग्छन्, नकारात्मक प्रभावहरू हुन्छ। राहु भनेको चाहिँ मानिसको जीवनमा होइन अब आयो भने त्यसलाई अब नराम्रो असरहरू, दुर्घटनाहरू हुनसक्छ।
त्यो शनि ग्रह भनेको त दशा होला नि। अब हामीलाई यस्तै दशा ग्रह लागेको छ भने भगवान्प्रति विश्वास हुने मान्छेले ज्योतिषी हेराउन जान्छन्। अनि त्यसमा भनेको कुरा अलि राम्रो ज्योतिषीले हेरेको छ भने राम्रो पर्छ। अनि त्यो भएको हुनाले अब त्यस्तै भगवान्प्रति आस्था राख्नेले पूजाआजा गर्दा दशा ग्रह काटियो भन्छन् त्यस्तै।
राशिफल में हेऱ्यो भने ये त मन का संतोष चाहिँ भन्यो भने जो किस्मतमा लेखेर वही आउँछ। के राशिफल हेरेर के अपने चित्त दुखाउने कि मेरो राशिमा यो हुन्छ रे वो हुन्छ, यो चित्त दुखाउनु पर्दैन। तपाईँ अपने कर्म गर, कर्म गरेर फल मिल्छ तपाईँको, नकर्म गरेर फल मिल्दैन।
हेर्छु। त्यो के अरे फेरि कम्प्लिटली बिलिभ पनि गर्ने होइन, कम्प्लिटली त्यो उयो पनि होइन, तर मलाई के अरे सर्टेन फ्याक्ट्सहरू चाहिँ हुन्छ जस्तो लाग्छ, त्यही भएर अब राशिफल चाहिँ हेर्छु।
न्युमरोलोजी भनेको चाहिँ लाइक एउटा नम्बर अनुसार त्यसको डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ मिनिङ्स हुन्छ। एन्ड मेरो न्युमरोलोजीमा चाहिँ 11 र 9 चाहिँ मसँग धेरै नै रिलेटेड हुन्छ। जस्ट लाइक कोही मेरो क्लोज फ्रेन्ड छ भने नि उसको चाहिँ लाइक 9 अर 11 नम्बर नै कनेक्ट हुन्छ मसँग। सनातन भनेको चाहिँ धर्म होइन, लाइफस्टाइल हो। लाइक अब कस्तो भन्दाखेरि हामीलाई थाहा छ कि लाइक हामीभन्दा अरू कुनै रिलिजनहरू पनि सनातनबाटै निस्केर आएको भनेर हामीलाई थाहा छ नि त। लाइक त्यो कुराहरू चाहिँ हामीले अगाडि अगाडि बढाउन सक्छौँ, लाइक इन्फ्लुएन्स गर्न सक्छौँ। जस्तै अहिले चलिरहेको छ इस्कन, त्यसले गर्दाखेरि चाहिँ हाम्रो युवाहरूमा लाइक डिप्रेसन, एङ्जाइटी हुनेहरू कम हुँदै गएको छ, कज हामी कृष्ण भगवान्प्रति इन्फ्लुएन्स हुँदै गएको छौँ नि त। मलाई लाग्छ कि लाइक गीता, महाभारतहरू जस्तो बुकहरू चाहिँ पढ्नुपर्छ।